बढाइने छैन भनेर त्यसरी यो केबल कारको कथाको सुरुवात भएको 5 वर्ष अगाडिदेखि हो। दुःख लाग्छ मलाई। त्यस पछाडि विभिन्न चरण पार हुँदै होइन, संजोगवश अहिले फेरि यो राज्यको बागडोर भ्रष्ट एकल जातीय नस्लवादीले ओतप्रोत भएका व्यक्तित्व खड्ग प्रसाद ओलीले आज राज्यको बागडोर सम्हालिरहेको छ। त्यो आज संजोग भएको छ। तपाईँहरू सुरक्षाकर्मीसँग हाम्रो कुनै समस्या छैन। यहाँ हाम्रो भाइहरू, यहाँको स्थानीय ठेकदारहरूसँग हाम्रो समस्या होइन। हाम्रो समस्या भनेको राज्यसँग हो। तपाईँहरूले एउटा कुरा के स्वीकार गर्नुहोस् भने संयुक्त राष्ट्रसङ्घको विकास अवधारणा विपरीत यो कार्य हुन गइरहेको छ। संयुक्त राष्ट्रसङ्घको अवधारणामा के विकास निर्माणको के परिभाषा गरिएको छ भने त्यो परिभाषामा स्थानीयको पुरातात्विक धार्मिक स्थलहरू त्यहाँको मालिक भनेको स्थानीय हुन्छ। त्यो स्थानीयवासीसँग समन्वय गरेर मात्र त्यहाँको महत्त्व, त्यहाँको विशेषतालाई सुरक्षा गरेर विकास गरिनु नै विकास हो भन्ने कुरो चाहिँ संयुक्त राष्ट्रसङ्घको विकास अवधारणामा त्यो कुरा स्पष्ट उल्लेख छ। र ILO 169, ILO 169 मा प्रष्ट भनिएको छ स्थानीय अधिकार के हो भन्ने कुरो। र तपाईँको संविधानको धारा 32(3 ले प्रष्ट के भनेको छ भने स्थानीय अधिकार भनेको के हो भनेर तपाईँहरू अफसर हुनुहुन्छ होला कोही यहाँ, पक्कै पनि अफसरले अध्ययन गर्नुहोस् होला। संविधानको धारा 32(3 मा स्थानीय अधिकार के हो भन्ने कुरो संविधानले दिएको अधिकार अनुसार हामी आएका छौँ। र हामीले यो 2075 साल पश्चात सर्वोच्च अदालतमा आदिवासी वकिल शङ्कर खाबुङ लगायत अमृता थेबेहरूले यसको मुद्दा विचाराधीन अवस्थामा छ। दुर्भाग्यवश त्यो मुद्दाको टुङ्गो लागेको छैन र कता कता हामीलाई त्यहाँ एकल जातीय नस्लवाद घुसेको आभास भइरहेको छ। र आज आएर त्यही यसरी धार्मिक स्थलमा एपिएफ पठाउनु या एपिएफ बसेर यसरी जनताको खिलाफमा, स्थानीयको खिलाफमा एपिएफ बस्नु उचित होइन, गैर कानुनी कुरा हो यो त। त्यसैले हामीले एकल जातीय नस्लवादी खड्ग प्रसाद ओली भनेर नारा लगाइरहेका छौँ। निरङ्कुशता गणतन्त्रको यस अवसरमा 10 वर्ष त नि बहुदल सिद्धियो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तैपनि तपाईँहरूको दमन, राज्यको दमन जारी छ। हामीलाई फेरि यो कतै राणाकाल हो कि भन्ने आभास भइरहेको छ।